साथीहरू नमस्कार, म केशव विश्वकर्मा। यति बेला हामी जगदुल्ला गाउँपालिका वडा नम्बर 2 काइगाउँ भन्ने स्थानबाट हामी चाहिँ यो नाैविरे हुँदै सेफोक्सुण्डो रारा निकुञ्ज क्षेत्रकोमा प्रवेश गर्दैछौँ।
बोल बोल।
यहाँ एउटा ठुलो शक्तिशाली मन्दिर रहेछ। त्यो मन्दिरको दर्शन गर्ने क्रममा हामी अहिले यो स्थानमा एउटा सामान्य भिडियो बनाएर तपाईँलाई हामी यसको बारेमा थोरै केही कुरा सेयर गरौँ भनेर लागिरहेका छौँ। यति बेला अब म बर्दीमा छु। खासै मैले भिडियो बनाएर तपाईँहरूलाई बर्दीको भिडियो अपलोड गर्न त मिल्दैन, तर यो परिस्थितिले गर्दा हामी यो बाटो हुँदै सेफोक्सुण्डो जाने हजारौँ मानिसहरू हुनुहुन्छ। उहाँहरूले पनि प्रायःजसो यो मन्दिरमा आफ्नो मनको आकाङ्क्षा पुरा गर्नको लागि यहाँ भेटी चढाउने, त्यसै गरी यहाँ दोसल्ला खादाहरू लगाएर जाने अनि यो घाटहरू भयो, सेतो रातो ध्वजाहरू चढाएर जाने प्रविधि पनि एकदमै चलेको छ। एकदमै शक्तिपीठ मन्दिर भनेर यसलाई भनिन्छ। यो मन्दिरको नाम नाैविरे मन्दिर हो। नाैविरे मन्दिर हो। नमरासा 1-10 मिनट भनेको छ। यहाँभन्दा अगाडि एक नमरासा भन्ने एउटा गाउँ पनि रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भने यहाँ चाहिँ मान्छेहरूले अलिकति भेटी चढाउने अनि घन्टाहरू यो सेतो रातो यो पहेँलो यो दोसल्लाहरू चढाएर जाने गर्दा रहेछन्। त्यसै क्रममा आज म यो स्थानमा पहिलोचोटि आएको छु र मनका कुराहरू राखेको छु। किनभने हामी हिन्दू धर्म परम्परामा प्रायःजसो देवी देवता धर्म संस्कृति प्रति हामी धेरै आस्थावान भइरहेको मानिसहरू पनि हो, जसले गर्दा तपाईँले देख्नुहुन्छ यो मन्दिरको माथितिर पनि देख्नु भएको छ।
छोटो बोल है।
तपाईँहरूले हेर्नुहोस् है, यति धेरै पहिला मेन मन्दिर उता माथि रहेछ। त्यो माथिको मन्दिरलाई अलिकति मान्छे त्यहाँ अलिकति जान टाढा पर्छ भनेर यसलाई हल्का सारेर नजिक यहाँ व्यवस्थित गरिदिएको छ। यहाँ वरपर तपाईँहरूको यो लामाको, सायद यो लामाहरूले प्रयोग गर्ने यो हुनुपर्छ, रातो यो सेतो यो पहेँलो लामाहरूको लेखाइ यहाँनिर लामाहरूको संस्कृत लेखाइ पनि छ भने यहाँतिर तपाईँले देख्नु भएको छ, यता देख्नुहुन्छ नाैविरे मन्दिर सेफोक्सुण्डो रारा निकुञ्ज क्षेत्रमा हामी प्रवेश गर्दैछौँ भने नमरासा 10 मिनट भनेको छ भने यहाँ अगाडि नमरासा भन्ने एउटा गाउँ पनि रहेछ।
नाैविरे रहेछ है। नमरासा 10 मिनट।
त्यो 10 मिनट लाग्दो रहेछ त्यहाँ पुग्न भने। अब पारिपट्टि जम्मै यो पहाड छ, डोल्पा हो।
धेरै हो।
अब कर्णाली प्रदेशको विकट ठाउँ भनेको हुम्ला र डोल्पा जस्तै एकदमै विकट क्षेत्र ठाउँ हो भने अब तपाईँले यहाँ पनि देख्नु भएको छ, यहाँ पनि एउटा बोर्ड टाँसिएको छ। अब यो 2900 मिटर भनेको छ यहाँ अगाडि होइन। यो कहाँ हो? यो खमरा भनेको 2900 मिटर अगाडि अग्लोमा छ जस्तो लाग्यो मलाई यसो बुझ्दाखेरि होइन। यहाँ पनि एउटा बोर्ड आधिकारिक रूपमा बोर्ड टाँसिएको छ भने अब यो मेन मन्दिर यसको सायद शाखा हुनुपर्छ जस्तो लाग्छ, तर पनि अहिले हाम्रो लागि यो चाहिँ मेन मन्दिर नै हो भन्नुपर्छ भने तपाईँहरू यो क्षेत्रमा आउँदै गर्नुभएको, यो सेफोक्सुण्डोको यात्रा गर्दै गर्नुभएको साथीहरू, आफन्त लगायत तपाईँ आम नागरिकहरू, पर्यटकहरू हुनुहुन्छ भने यो मन्दिरमा दर्शन गरेर जाँदा अझ उत्तम हुन्छ भन्ने मलाई लाग्छ।
मेन मन्दिर माथि होला कि? ल धेरै लामो नबोल।
भने तपाईँहरूको सक्दो सहयोग र सक्दो सेयर चाहिँ के हो भने मेरो विचारमा यो मन्दिरले तपाईँहरूको केही न केही आकाङ्क्षा पुरा गर्छ भन्ने मलाई लाग्छ, विश्वास लाग्छ। हामी ढुङ्गालाई त देउता भनेर पुज्छौँ भने त यहाँ त हजारौँ हामीले घाटहरू देखिरहेका छौँ, हजारौँ ध्वजा पर्गलाहरू देखिरहेको छौँ, यहाँ माथि मूर्ति पनि तपाईँहरूले देखिरहनु भएको छ भने सायद हाम्रो विश्वास र आस्थाको यो भरोसा हो हिन्दू धर्म परम्परामा। त्यसैले कृपया तपाईँहरू पनि आएर एकचोटि दर्शन गरेर आफ्नो मनको आकाङ्क्षा पुरा गर्नको लागि दर्शन गरेर यो बाटो अगाडि बढ्नु होला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।